के छ साथीहरूको हालखबर? ठिकठाक छ? ल लेख्नु होला सबै साथीहरूले। ठिक छ नि साथीहरू है? ठिक छ, ओके छ, ओके छ साथी हो? ल भन्नुहोस्, ओके छ। ल पढाइको रफ्तार कतिको चलिरहेछ भन्नुहोस् त? पढाइको रफ्तार कतिको गइरहेछ साथीहरूको? होस्टलाई गर्नु होला है म्यासेज गर्दा। ल ओके, साथीहरूको म्यासेज आएको छैन, कता गर्नु भएको छ साथी हो? तपाईँहरूको म्यासेज मैले प्राप्त गरेको छैन है अहिले। होस्टमा गर्नु होला। अथवा त्यहाँ प्यानल लिस्टमा आउँछ होला। ल एक मिनटमा हेर्छु ल। साथीहरूको म्यासेज नआएको मैले माने। ल अब गर्नु त, अब मिल्छ? मिल्यो होइन? ल ओके मिल्यो। ल ल ल ल ठिक छ, ओके। ल मिल्यो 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 मिल्यो। ल ल ठिक छ, ल ओके छ, ओके छ, ओके छ, ओके छ। ल गुटुङटुङ साथीहरूको कति धेरै म्यासेज आयो। ओके छ, ल ल ओके छ, ल ल ल leave it leave it leave it, good. ल मिल्यो, ल ठिक छ। ल अब आजबाट हामी ऱ्याङ्किङ अर्डर पढ्छौँ है साथी हो। आजबाट हामी पढ्ने भनेको ऱ्याङ्किङ अर्डर, ठिक छ? ल ऱ्याङ्किङ अर्डर पढ्ने आजबाट। सबै साथीले ध्यान दिने, सबै साथीले ध्यान दिने, यता हेर्ने है। ऱ्याङ्किङ अर्डर, ऱ्याङ्किङ अर्डर है, यो भनेको श्रेणीक्रम भन्छ यसलाई, ठिक छ? श्रेणीक्रम, श्रेणीक्रम भन्छ हैन। यो दायाँ बायाँ, लेफ्ट राइट, अगाडि पछाडि, तल माथि भन्ने खाले हो यो, ठिक छ साथीहरूलाई? आउँछ यो पक्कै पनि है। अब यस्तो साथी हो, अब यो आउँछ तपाईँहरूले टिएससीका साथीहरूले पनि पढ्ने क्या, यो सिम्पल कुराहरू त्यो कोर्समै नभए पनि आउँछ क्या, सिम्पल कुराहरू। एउटा प्रश्न आउने हो, आइदिन्छ। सबैले त्यही भएर पढ्ने। तपाईँले पढ्न पाउनु भएको छ भनेपछि तपाईँले मजाले त्यसको चाहिँ होइन सदुपयोग गर्ने क्या, बुझ्नु हो नि? पढ्न पाएको कुरालाई सदुपयोग गर्नुहोस्, इम्पोर्टेन्ट छ, आउँछ। तपाईँहरूको सिलेबसमा त्यहाँ नभए पनि कोही साथीहरूको सिलेबसमा होला, कोही साथीहरूको नहोला। राम अगाडिबाट 10औँ स्थानमा छ, ऊ पछाडिबाट 12औँ स्थानमा छ भने जम्मा कति विद्यार्थी होलान् भन्नका लागि त्यो कोर्समा हुनै पर्दैन। कुरा बुझ्नुभयो? मावि दिने साथीहरूलाई होइन, त्यसै गरी नासु दिने साथीहरूलाई, अरू सङ्गठित संस्थाका इक्जाम दिने साथीहरूलाई, खरिदार दिने साथीहरूलाई मजाले पढ्नुहोस्, मैले पढाएका कुराहरू पढ्नुहोस् है। अप्ठ्यारो नमानिकन पढ्नुहोस्, जाँचमा आउँछ है त। कुरा बुझ्नुभयो? एनइएमा पनि आउँछ, आउँछ आउँछ साथीहरू, आउँछ। यो सिम्पल कुराहरू हुन् क्या यिनीहरू, यो ऱ्याङ्किङ अर्डर खाले कुराहरू सिम्पल कुराहरू हुन्, कम्प्लिकेटेड नआउने हो, सिम्पल कुराहरू जता पनि आउँछ, ठिक छ? ल ओके छ। खरिदारमा किन नआउँछ? आउँछ। नासुमा आउँछ कि आउन्न? अस्तिको डाइरेक्सन डिरेक्सनवाला भिडियो आएन। महेश सर टेन्सन नगर्नु है, महेश सर टेन्सन नगर्नु, हुन्छ सबै कुरा। ल ल ट्रायङ्गल पनि पढ्ने हो, सबै मेसरी पढ्न पर्यो नि। अहिले डिरेक्सन पढिरहेछौँ हामीले होइन, त्यससित सम्बन्धित पढ्न पर्यो नि त है त। कुरा बुझ्नुभयो?
ल ओके, अब अगाडि जाउँ। सबैमा आउँछ, मजाले पढ्ने, सबैमा आउँछ, मजाले पढ्ने साथीहरूले, ठिक छ। ल म्यासेज आएको छ। ल अब सुन्नुहोस्, अब यो ऱ्याङ्किङ अर्डरमा तपाईँले यहाँ बुझ्न पर्ने कुराहरू यहाँ पहिला यता हेर्नुहोस्, सबै साथीहरूले यता हेर्नुहोस् पहिला, ठिक छ। अब यो ऱ्याङ्किङ अर्डरमा एक नम्बरमा बुझ्न पर्ने कुरा तपाईँले यो, ल यो यहाँ छ, यस्तो हुन्छ। यो यतातिर यसलाई हामीले राइट भन्छौँ, हाम्रो हात राइट छ नि त, राइट भन्छौँ, यसलाई लेफ्ट भन्छौँ। यति कुरा बुझ्नुहोस् है, लेफ्ट र राइट, लेफ्ट र राइट यति कुरा बुझ्नुहोस्, ठिक छ। यति कुरा बुझ्नु होला, लेफ्ट राइटको कुरा तपाईँले क्लियर हुन पर्यो कन्सेप्ट। अब हामीले यहाँ टोटल निकाल्दाखेरि ल हेर्नुहोस् है, यो राम भन्ने मान्छे छ यहाँ, बुझ्नु होला है। यो राम भन्ने यहाँ छ, यो राम होइन यताबाट लेफ्टबाट है त, लेफ्टबाट के लेफ्टबाट, ठिक छ, दायाँतिरबाट, दायाँबाट कति नम्बरमा ल भन्नुहोस्। राम दायाँबाट 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, पाँचौँ नम्बरमा राम दायाँबाट पाँचौँ नम्बरमा। फेरि है त के अरे बायाँबाट, राम बायाँबाट, यता भनेको बायाँ, बायाँबाट पाँचौँ नम्बरमा है साथी हो। राम चाहिँ बायाँबाट पाँचौँ नम्बर, यता 1 2 3 4 5, यो बायाँ के यताबाट राम चाहिँ बायाँबाट पाँचौँमा छ, राम बायाँबाट पाँचौँमा छ, राम बायाँबाट पाँचौँमा छ, 1 2 3 4 5। अब दायाँ भनेको यताबाट हेर्नुहोस्, राम दायाँबाट कतिमा छ ल भन्नुहोस्, दायाँबाट कतिमा छ ल भन्नुहोस् त, 1 2 3 4, चारौँ स्थानमा छ। ल हेर्नुहोस् है, राम बायाँबाट, बायाँबाट, बायाँ भनेको लेफ्ट हो है, बायाँ भनेको लेफ्ट हो, यताबाट 1 2 3 4 5 स्थानमा छ। त्यही राम फेरि दायाँ भनेको 1 2 3 4, दायाँबाट आउँदाखेरि 4 स्थानमा छ, 4 स्थानमा छ भने त्यहाँ जम्मा विद्यार्थी कति होला हेर्नुहोस् है। अब जम्मा विद्यार्थी निकाल्छौँ हामीले, जम्मा विद्यार्थी, ल हेर्नुहोस् त है, जम्मा विद्यार्थी त्यहाँ कति छन्, 1 2 3 4, रामसित 5 6 7 8, कति छन्, 8 जना छन्, ठिक छ। जम्मा विद्यार्थी कति भए, 8 जना भए। त्यसो भए अब के रहेछ त जम्मा विद्यार्थी निकाल्ने, हामीले लेफ्ट प्लस राइट माइनस 1। हेर्नुहोस् त, लेफ्ट भनेको कति, लेफ्टबाट पाँचौँ स्थानमा, राइटबाट चौथो स्थानमा, माइनस 1 गऱ्यो भने कति भयो त, 9 माइनस 1 बराबर 8, 9 माइनस 1 बराबर 8। यसरी बुझ्ने बेसिक कन्सेप्ट यसरी बुझ्नु होला है। यसरी भएको हो यी, हेर्नुहोस् त है, किन यस्तो भयो त, माइनस किन गरियो त भन्दा यहाँ राम दुईचोटि गरिन्छ क्या, यताबाट पनि 1 2 3 4 पाँचौँ स्थान भनियो, यताबाट पनि 1 2 3 4 1 2 3 चारौँ स्थान भनियो। रामलाई दुईचोटि गन्ने हो, रामलाई दुईचोटि गनियो है त, रामलाई दुईचोटि गनियो। त्यो कारणले गर्दा हामीले के गर्छौँ भन्दा टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1। हेर्नुहोस् है, टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1 अथवा लेफ्ट र राइट जोड्यो भने लेफ्ट भनेको कति हो, 5 हो, राइट जोड्ने टोटल भनेको 8 जना छन् प्लस 1, हेर्नुहोस् त 9 बराबर 9, यी भयो कि भएन? भयो। यही कन्सेप्ट मैले क्लियर पार्न खोजेको, हजुरको कन्सेप्ट मैले यही क्लियर पार्न खोजेको हो है, यसमा नझुक्किनु, ठिक छ। कुन टपिक हो भन्नुभएको छ, ऱ्याङ्किङ अर्डर पढ्दैछौँ हामीले, ऱ्याङ्किङ अर्डर पढ्दैछौँ। हेर्नुहोस् है, मैले के भने, मैले के इक्जाम्पल दिएँ थाहा पाउनुभयो नि, थाहा पाउनुभयो नि। राम दायाँबाट छैटौँ स्थानमा र बायाँबाट तेस्रो स्थानमा छ, तेस्रो स्थानमा छ भने जम्मा विद्यार्थी सङ्ख्या कति हो, सङ्ख्या कति हो? यो टाइप 1 क्वेसन आयो, टाइप 1 क्वेसन आयो। ल हेर्नुहोस्, राम दायाँबाट छैटौँ, राम दायाँबाट छैटौँ, बायाँबाट तेस्रो, जम्मा विद्यार्थी सङ्ख्या कति हो? ल लेख्नुहोस्, ल लेख्नुहोस् कति हो, 1 नम्बरमा 7, बी नम्बरमा 8, सी नम्बरमा 9, डी नम्बरमा 10। ल लेख्नुहोस्। हो, 8 छ, 8 छ। हेर्नुहोस् है, अब केही गर्न परेन, तपाईँले लेफ्ट र राइट एउटा कुरा के बुझ्नु होला भन्दा, एउटा कुरा यो राम हो नि, एउटै व्यक्ति हुनपर्छ है। राम चाहिँ दायाँबाट पाँचौँ स्थानमा, यहाँ हेर्नुहोस् त, राम चाहिँ दायाँबाट छैटौँ स्थानमा र बायाँ के अरे सीता चाहिँ बायाँबाट तेस्रो स्थानमा भनेर भनेर हुन्न, एउटै व्यक्ति हुनुपर्छ। एउटै व्यक्तिको दायाँ र बायाँ काउन्ट भयो भने left plus right minus 1, total बराबर लेफ्ट प्लस राइट माइनस 1 हुन्छ। एउटै व्यक्तिको दायाँ र बायाँ काउन्ट भयो भने टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1 हुन्छ। एउटै व्यक्ति हुनपर्छ है, एउटै व्यक्ति हुनुपर्छ। यो कुरा क्लियर हुनुहोला, यो कुरा हजुर क्लियर हुनुहोला, एउटै व्यक्ति हुनुपर्छ है त, ठिक छ। यी राम दायाँबाट हेर्नुहोस् है, यस्तो चित्र, यी यहाँ हेर्नुहोस्, यो लेफ्ट, यता लेफ्ट हो हाम्रो लेफ्ट ह्यान्ड साइडतिर, यो लेफ्ट भयो, यो राइट भयो, यो राइट ह्यान्ड साइड भयो, ठिक छ। यो बायाँ भयो, यो दायाँ भयो, यो दायाँ भयो, राइट भनेको दायाँ भयो। हेर्नुहोस् है, राम भन्ने मान्छे यहाँ छ, यो राम हो, दायाँबाट छैटौँमा छ अरे, यहाँबाट छैटौँमा छ, सिक्स्थमा छ। फेरि हेर्नुहोस् है, के अरे बायाँबाट, बायाँबाट भनेको छ, हेर्नुहोस् है, बायाँबाट कति छ, दायाँबाट छैटौँमा छ, दायाँबाट के, दायाँबाट, दायाँबाट राम छैटौँ स्थानमा भयो, सिक्स्थमा भयो, ठिक छ। अनि बायाँबाट ऊ, बायाँबाट है, बायाँबाट तेस्रो छ, बायाँ भनेको यो, यहाँबाट तेस्रो थर्ड भयो भने टोटल विद्यार्थी सोधेको छ। टोटल भनेको क्यार्ने हो त भन्दा यो दुईटा जोड्ने, 3 प्लस 6 जोड्ने, यहाँ एक डबल छ नि, त्यही भएर माइनस 1 गर्ने, 8 भयो। कसरी हो त भन्दा यसरी, यी यसरी, यसरी यहाँ हेर्नु, यसरी हो। कसरी हो यहाँ हेर्नुहोस् त, यी राम बायाँबाट थर्ड, बायाँ हेर्नुहोस्, यी बायाँबाट थर्ड, फर्स्ट सेकेन्ड थर्ड, बायाँबाट थर्ड, बायाँबाट थर्ड भयो, फर्स्ट सेकेन्ड थर्ड, बायाँबाट थर्ड, फर्स्ट सेकेन्ड थर्ड, दायाँबाट सिक्स्थ, 1 2 3 4 5 6, हेर्नुहोस् त, 1 2 3 4 5 6, यी दाहिनेबाट सिक्स्थ भयो, यताबाट 1 2 3, यताबाट 1 2 3 थर्ड भयो। मिल्यो कि मिलेन ल भन्नुहोस्, मिल्यो कि मिलेन? मिल्यो नि है, मिल्यो नि होइन, मिल्यो हो। त्यसो भए अब भन्नुहोस् त जम्मा कति छन्? 1 2 3 4 5 6 7 8, जम्मा कतिजना? 8जना। कसरी आउँछ? यी दुईटा जोड्ने, एक घटाउने, अथवा लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 गर्ने, लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1, 3 प्लस 6 बराबर टोटल प्लस 1, 9 माइनस 1 बराबर टोटल, टोटल बराबर 8जना। यसरी आउँछ। केही छ डाउट? ल अब बल्ल भन्नुहोस्, अब मलाई डाउट केही छ भने भन्नुहोस् है। ल है, यो जान्नु होला, यो साथीहरूले जान्नु होला है। अब लेफ्ट राइट भनेर यहाँ भन्दै गर्दाखेरि लेफ्टमा हाम्रो कतिजना छ लेफ्टबाट हेर्नुहोस् होइन, लेफ्ट भनेको त बायाँ हो, लेफ्ट भनेको त बायाँ हो, बायाँबाट थर्ड स्थानमा यी बायाँ, राइट भनेको दायाँ हो, दायाँबाट सिक्स स्थानमा 6, टोटल प्लस 1, 3 प्लस 6 9 माइनस 1 भनेको 8, यसरी आएको हो। क्लियर छ अब भन्नुहोस्। सर माइनस 1 गर्ने हो, एउटै हो, हेर्नु त यहाँ, यता हेर्नुहोस्, एउटै हो है, यी एउटै हो है साथीहरू। टोटल माइनस 1 हो भन्नुभएको छ, होइन टोटल माइनस 1, टोटल प्लस 1 हो। हेर्नुहोस् त, टोटल प्लस 1 हो के, हेर्नुहोस् न। ल लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 हो। अब तपाईँले होइन सर मैले टोटलको सूत्र छुट्टै निकाल्छु भन्नुभयो भने लेफ्ट plus right minus 1, यो गरे पनि हुन्छ। हेर्नुहोस् है, यो टोटलको सूत्र यो लाए पनि हुन्छ। अब लेफ्ट प्लस राइट हैन, लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 यो लाए पनि हुन्छ है, जुनसुकै लाए पनि हुन्छ। यो यता आउँदा प्लसै हुन्छ, यो यता आउँदा प्लसै हुन्छ, यो दुईटामा कन्फ्युज नहुने, जुनसुकै लाए पनि हुन्छ है त। ल कमेन्ट गर्नुहोस् त के छ साथीहरूको, कमेन्ट गर्नुहोस्। ल म अब हेर्छु तपाईँहरूको कमेन्ट के छ, ल लेख्नुहोस्। केही कन्फ्युजन छ? केही कन्फ्युजन छ लेख्नु? छैन कन्फ्युजन हैन, छैन। ल कहीँ छ भने लेख्नु है साथी हो, किन भन्दा हामीले बेसिक कुरा पढ्दैछौँ, फेरि भोलि पर्सि गएर बुझिन भन्न भएन। टोटल हुन्छ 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 हुन्छ, एउटै हो, एउटै हो है। टोटल प्लस 1 गर्दा 10 हुन्न, पर्दैन पर्दैन, इक्जाममा सूत्र पर्दैन, इक्जाममा सूत्र पर्दैन। ल ल है त, इक्जाममा सूत्र पर्दैन। ल अब अर्को क्वेसन लेख्नुहोस्, अर्को क्वेसन लेख्नुहोस्। 2 नम्बरमा सीता दायाँबाट 15औं स्थानमा छन्, स्थानमा र बायाँबाट 13औं स्थानमा छन् भने उक्त लाइनमा जम्मा विद्यार्थी कति छन्? ल 29, 28, 27, 25 लेख्नुहोस्, लेख्नुहोस्। सीता दायाँबाट 15, बायाँबाट 13। 27। ल ल ओके छ, धेरै साथीले मिलाउनु भयो। अब केही टेन्सन छैन। हेर्नुहोस् यी यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यी सीता हो, यो सीता हो, त्यही सीता दायाँबाट हो, दायाँबाट, दायाँ भनेको राइट है, राइटबाट राइट बराबर 15 भन्ने, बायाँ भनेको लेफ्ट, लेफ्ट बराबर 13 भन्ने, जम्मा विद्यार्थी भन्छ, जम्मा विद्यार्थी टोटल बराबर वाट भन्ने है। अब हामीले टोटलको सूत्र लगाइदिए पनि भयो, टोटल बराबर left plus right minus 1, left plus right minus 1, left भनेको 13, राइट भनेको 15 माइनस 1, 28 माइनस 1 भनेको 27। यसरी गरे पनि भयो, नभए तपाईँले अर्को सूत्र जान्नुभएको छ नि, लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1। यो दिमागबाट अट्दै घट्दै घटेन भने यसरी गरे पनि हुन्छ है। हेर्नुहोस्, घट्दै घटेन भने लेफ्टबाट कति छ यहाँ हेर्ने 13, राइटबाट कति छ 15 बराबर टोटल प्लस 1, 28 बराबर टोटल प्लस 1, यो यता आउँदा 28 माइनस 1 बराबर टोटल, टोटल बराबर 27। जुन गरे पनि हुन्छ। यहाँ साथीले भन्नुहुन्छ सर कुन सूत्र लाउने भन्नुहुन्छ, जुन लाए पनि एउटै हो, जुन लाए पनि एउटै हो। ठिक छ। अब जुन लाए पनि एउटै है, जुन लगाए पनि एउटै, लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 भने पनि, अथवा दुईटा जोडेर एउटा घटाउने, दुईटा जोडेर एउटा घटाउने भन्ने बुझ्नु होला है। ल ल यस्तो गर्ने है त। ल अब चित्र भन्नुभएको छ, चित्र यस्तो यस्तो हेर्नुहोस् यहाँ। अब तपाईँलाई थाहा हुन्छ यता भनेको लेफ्ट हो, यता भनेको राइट हो। यहाँ को छ? यहाँ सीता छिन्, सीता छिन् है, यिनी सीता हुन्। ल हेर्नुहोस्, यिनी सीता हुन्।
सीता दायाँबाट 15औँ स्थानमा, दायाँ भनेको यता, दायाँबाट राइटबाट 15औँ स्थानमा अरे, दायाँबाट यताबाट 15औँ, 15th पोजिसनमा छिन् है। त्यसो भए बायाँबाट 13, यो बायाँ हो, यहाँबाट 13, 13thमा भइन् भने जम्मा कति छन् भन्यो भने यही एउटा यहाँ डबल म्यापिङ छ नि त, यो दुईटा जोड्ने, 13 र 15 जोड्ने, 28 माइनस 1 27, यहीँबाट पनि आयो। क्लियर अब? ल, जसरी मन लाग्छ त्यसरी गर्नु होला, जसरी मन लाग्छ त्यसरी गर्नु होला। यो बेसिक भएको भएर मैले दुईजनाको नाम राखेर आउँछ, टाइप अर्कोमा आउँछ। हामी बेसिक कुराबाट जान्छौँ साथी हो, हजुर नयाँ हुनुहुन्छ भने पनि मजाले हेर्नु होला, बेसिक कुराबाट जान्छौँ। यहाँ मैले बेस बनाउँदैछु अहिले तपाईँहरूको, नआत्तिनु होला है नयाँ साथीहरू। अब अर्कोमा जाउँ, अब अर्कोमा जाउँ, टाइप दुईमा, टाइप दुईमा एउटा कक्षामा सोहन माथिबाट है, सोहन माथिबाट सातौँ, माथिबाट सातौँ र तलबाट 21औँ स्थानमा छ, 21औँ स्थानमा छ भने त्यहाँ कुल विद्यार्थी कति छन् भने त्यहाँ जम्मा विद्यार्थी कति छन् भन्छ। ल, ए नम्बरमा 31, बी नम्बरमा 27, सी नम्बरमा 33, डी नम्बरमा 34। ल गुटुङ टुङ पार्नुहोस् त। ल यसमा माथि र तल आयो भने नझुक्किने है। ल हेर्नुहोस् त, यस्तो गरिदिने। ए सोहन माथिबाट, सोहन भन्ने मान्छे छ, माथिबाट सातौँ स्थानमा छ, सेभेन्थ, माथि भनेको सुरुबाट, अनि तलबाट यताबाट, यो त तल लास्ट हो नि त, लास्टबाट 21औँ स्थानमा छ है त, 21औँ स्थानमा छ भनेपछि अब यो लेफ्ट यो राइट, यो लेफ्ट यो राइट, त्यसो भए 7 प्लस 21 माइनस 1, 28 माइनस 1 27, तपाईँको आन्सर ठिक छ। अब क्लियर? अब क्लियर? माथि र तल आउँदा जता बनाए पनि हुन्छ, केही समस्या हुन्न। यहाँ तपाईँलाई चित्र देखाउन पर्दैन, अरू कुरा एउटै हो, कि दायाँ र बायाँ कि तल माथि हो, अरू केही पनि आउन्न। ठिक छ? ओके छ? क्लियर छ है त, क्लियर छ। ल बुझिया छ, क्लियर छ, ओके छ, क्लियर छ। ल ल अब अर्को टाइप थ्रीमा जाउँ। अब टाइप थ्रीमा है। सुमन 40 जना केटाहरूको लाइनमा छ, केटाहरूको लाइनमा छ। सुमन 40वटा केटाहरूको लाइनमा छ। ऊ दायाँबाट गन्ती गर्दा 14, ऊ दायाँबाट गन्ती गर्दा 14 है, दायाँबाट गन्ती गर्दा 14 स्थानमा, ऊ दायाँबाट गन्ती गर्दा 14 स्थानमा रहेको छ। ऊ दायाँबाट गन्ती गर्दा 14 स्थानमा रहेको छ भने उसको स्थान बायाँबाट गन्दा कति औँ स्थानमा पर्छ? यो खरिदारमा आयो, यो खरिदारमा आयो 2071मा। 26, 27, 28, 29। ल लेख्नुहोस्। आज सबै, ल सबैले लेख्नु, सबैले, अल्छी गर्ने होइन त्यहाँ। अल्छी गर्न नपाइए है साथी हो। यसरी मजाले पढ्दा पनि अल्छी गर्नुभयो भने कहिले पढ्नुहुन्छ राम्ररी तपाईँहरूले? सुधाजी, आज सबै 27मय भएछ होइन? हो, झुक्किनु भएको छ, झुक्किनु भएको छ साथी हो। नझुक्किनुहोस् के मित्रहरू, केही पनि छैन। लेफ्ट प्लस राइट माइनस वान बराबर टोटल गरे पनि हुन्छ होइन? लेफ्ट प्लस राइट माइनस वान बराबर टोटल गरे पनि हुन्छ, अनि लेफ्ट प्लस राइट बराबर टोटल प्लस वान गरे पनि हुन्छ, लेफ्ट प्लस राइट माइनस वान बराबर टोटल गरे पनि हुन्छ। जे गरे पनि हुन्छ, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। हेर्नुहोस् यहाँ सुमन, यहाँ हेर्नु न, यी 40जना केटाको लाइनमा छ, टोटल बराबर 40, दायाँबाट गन्ती गर्दा 14 छ, दायाँ भनेको राइट हो, राइटबाट 14, बायाँबाट भनेको लेफ्टबाट वाट। ए साथी हो, तपाईँलाई थाहा छ त विकेटी, तपाईँलाई के थाहा छ? यिनी लेख्न त पर्दैन, अहिले बुझाएको मैले। तपाईँलाई के थाहा छ ल भन्नुहोस् त? लेफ्ट प्लस राइट माइनस वान बराबर टोटल भन्ने तपाईँलाई थाहा छैन? थाहा छ कि छैन? थाहा छ कि छैन ल भन्नुहोस्? थाहा छ, थाहा छ नि है। त्यसो भए यो त सूत्र हो नि त। लेफ्ट र राइट जोड्नुहोस्, लेफ्टको ठाउँमा लेफ्ट लेख्नुहोस्, राइटमा 14 लेख्नुहोस्, माइनस वान लेख्नुहोस्, यता 40 लेख्नुहोस्। लेफ्टको लेफ्टै लेख्नुहोस्, 14मा 1 गर्दा 13 हुन्छ, उता 40 भयो, यो लेफ्ट भयो, 40मा 13 घटाउनुहोस्, यता प्लस छ उता यता माइनस भयो, एल बराबर 40मा 13 गर्दा 27, आन्सर 27। क्लियर छ भन्नुहोस्, क्लियर छ कि छैन भन्नुहोस् पहिला। 27 आन्सर। यस सर, क्लियर छ सर, क्लियर छ, ओके छ। ल बुझ्नु भएको छ? यहाँ तपाईँको सेकेन्ड होइन, सेकेन्डभन्दा पनि अझ थोरै समयमा म्यासेज आएर जान्छ, पढ्ने त यहाँ चिनिँदै चिनिन को हो। ल ठिक छ, गुड, एकदम बुझिएको छ है। केही छ डाउट? बेसिक कुराबाट जाने हो हामीहरू, जाने भनेको बेसिक कुराबाट हो। तपाईँहरू जान्ने हुनुहुन्छ दुई चारजना साथीहरू भनेर म फेरि अगाडि बढ्दिनँ साथी हो। तपाईँहरूलाई बेसिक कुराबाट अगाडि बढाउँदै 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 लगेर कम्प्लिकेटेडसम्म लान्छु मैले, न कि बेसिक कुरा जानेपछि फाइदा हुन्छ, पछिसम्मलाई फाइदा हुन्छ। ल ल ठिक छ। ल ल ओके, अब अर्को क्वेसन लेख्नुहोस्, अब अर्को क्वेसन लेख्नुहोस्, यत्तिकैमा लेख्नु। अब यहाँ अर्को फेरि यहाँ एकजना साथीले सर अर्केरी भन्नुभएको छ, कस्तो अर्केरी गर्न पर्यो? त्यस्तो अर्केरी किन गर्न पर्यो र? एउटा मेथड गरे भइहाल्छ त। यी अर्केरी भन्नुभएको छ, यी टोटल लेफ्ट प्लस राइट बराबर टोटल प्लस वान, एउटै हो के मित्रहरू, एउटै हो के मेरा साथीहरू। लेफ्ट प्लस राइट बराबर टोटल प्लस वान गर्नुहोस् न, लेफ्टका ठाउँमा राख्नुहोस् लेफ्टै राख्नुहोस्, राइटका ठाउँमा 14 राख्नुहोस् बराबर टोटलका ठाउँमा 40 राख्नुहोस् प्लस 1 गर्नुहोस्, लेफ्ट प्लस 14 बराबर 41, लेफ्ट बराबर 41 माइनस 14, लेफ्ट बराबर 27। जसरी गरे पनि आउँछ क्या, जसरी गरे पनि आउँछ के साथी हो, जसरी गरे पनि आउँछ के, जुन सूत्र लाए पनि आउँछ के मित्रहरू।
ल, अब फिगरबाट पनि जाम भन्नुभएको छ, फिगरबाट पनि जाम। यस्तो फिगरबाट ए सुमन 40 जना केटाहरूको लाइनमा छ, यहाँ 40 जनाको लाइन छ। यो टोटल भनेको 40 जनाको लाइन हो, यो पुरै पुरै 40 जनाको लाइन हो। हेर्नुहोस् लाइनमा छ। दायाँबाट गन्ती गर्दा 14 स्थानमा हुन्छ। दायाँ भनेको यो हो, यहाँ सुमन छ है, सुमन छ है। दायाँबाट गन्दा भनेको दायाँ यहाँबाट गन्दा, यहाँबाट गन्दा यसको स्थान कति हो भन्दा 14औं स्थान हो, 14th हो, ए 14th हो, ठिक छ। दायाँबाट गन्दा यसको स्थान 14th हो। फेरि उसको स्थान बायाँबाट कति हुन्छ? बायाँ भनेको यो हो, यसलाई हामीले एक्स मानौँ, हामीलाई थाहा छैन, अथवा बायाँ भनेको लेफ्टै भनेको छौँ हामीले, लेफ्ट हो यो, लेफ्ट भनेपछि लेफ्टै राख्यौँ, यी त्यो थाहा छैन। अब हेर्नुहोस्, अब के गर्ने त भन्दा यहाँ यता कति छन् ल भन्नुहोस्, यो यता कति छ, यी जो 40 छ जम्मा जम्मी, यहाँ 14वटा छ, ठिक छ, 40 छ, 14 छ। अब यहाँ त एउटा त डबल छ है त, त्यो कारणले गर्दा यो डबल भएको भएर यसलाई 13 गनिन्छ। यहाँ 40मा 13 गर्दा 27। फिगर यस्तो, फिगर यस्तो है। अब अर्को क्वेसन गर्नुहोस्, अब अर्को क्वेसन गर्नुहोस् है, टाइप टूमै अर्को क्वेसन गर्नुहोस् है। हरिको स्थान बायाँबाट, हरिको स्थान बायाँबाट 17औं छ। यदि उक्त लाइनमा 50 जना विद्यार्थी भए हरिको स्थान दायाँबाट कति हो? ल, यदि त्यहाँ 50 भए दायाँबाट कति हो? ल, 14, 24, 25, 26, नन। ल भन्नुहोस्, ल भन्नुहोस् कति हो? 14, 24, 25, 26, नन। 14, 24, 25, 26, नन। ल भन्नुहोस्, एबिसिडी ईसम्म दिएको छु मैले, ल भन्नुहोस् कति हो? एबिसिडी ईसम्म दिएको छु, कति भन्नुहोस्? हो, नन, केही छैन। हेर्नुहोस् यी यता हेर्नुहोस्, हरिको स्थान बायाँबाट, बायाँ भनेको लेफ्ट, लेफ्ट भनेको 17, लाइनमा 50 जना, लाइनमा 50 जना भनेपछि टोटल, उक्त लाइनमा 50 जना छन् भनेपछि टोटल 50 जना। राइटबाट what हामीलाई थाहा छ, left plus right minus 1 बराबर टोटल। लेफ्ट भनेको 17, राइट भनेको राइट, 1 बराबर 50, 17 माइनस 1 भनेको 16, 16 प्लस राइट बराबर 50, राइट भनेको 50 माइनस 16, राइट बराबर 50मा 16 34, राइटबाट 34 रहेछ, यहाँ त 34 छैन, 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 नन, नन। क्लियर छ भन्नुहोस् त एकचोटि। क्लियर छ? केही डाउट छ? छैन, no doubt, no doubt, no doubt, no doubt, छैन डाउट होइन? हो, ल ठिक छ। अब बुझ्नुभयो नि? अब बुझ्नुभयो? ल अब अर्को लेख्नुहोस्।
अब टाइप थ्रीमा लेख्नुहोस्, टाइप थ्रीमा लेख्नु, 30 जना विद्यार्थी भएको एउटा कक्षामा, 30 जना विद्यार्थी भएको एउटा कक्षामा, 30 जना विद्यार्थी भएको एउटा कक्षामा ए र बी माथिबाट, ए र बी माथिबाट, ए र बी माथिबाट 13औं र 14औं स्थानमा पर्छन्, 13औं र 14औं स्थानमा पर्दछन् अरे है, 13औं र 14औं स्थानमा पर्छन् भने तलबाट उनीहरूको स्थानक्रम, उनीहरूको स्थानक्रम क्रमशः कति होला, कति कति होला? ए नम्बरमा 18 र 17, 16 र 17, 15 र 16, 18 र 19। ल ल कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस्। ल ओके ओके साथी हो, ल हेर्नु 18 र 17 भन्नुभएको छ। हेर्नु यहाँ, यी यता हेर्नुहोस्, अब यहाँ छुट्टा छुट्टै बनाइदिने। ए को लागि, ए को लागि, ल हेर्नुहोस्, ए को लागि भन्नुहोस् पहिला। टोटल विद्यार्थी 30 जना, टोटल 30 जना, ठिक छ। ए र बी माथिबाट 13 र 14 माथि है त, माथि भनेको लेफ्टबाट है त, लेफ्ट भनेको कति 13, राइट भनेको वाट है। ल अब यहाँबाट आइहाल्यो, हामीलाई थाहा छ टोटल हैन बराबर left plus right minus 1, यो गरे भइहाल्यो। टोटल भनेको 30 हो, लेफ्ट भनेको 13 प्लस राइट भनेको थाहा छैन माइनस 1, ठिक छ। 30 बराबर 13मा 1 गर्दा 12 प्लस are, are भनेको 18, राइटबाट 18, ए चाहिँ 18 आउने, ए 18 आउने है। अब यो 15 छ हुने कुरा भएन, हेर्नुहोस् है, यसरी अप्सन चेक गर्न सकिन्छ कि यो 15 हुने कुरा भएन, यो 16 हुने कुरा भएन, ए त 18 आइहाल्यो है त। अब यहाँ त 18 18 भएछ, 18 यहाँ पनि 18, यहाँ पनि 18, यहाँ पनि 18। त्यसो भए अब अर्को पनि चेक गर्नु, अब बीको लागि भन्न पर्यो। अब बीका लागि, अब हेर्नुहोस् बीका लागि, ल भन्नु त बीका लागि टोटल बराबर कति हो? टोटल भनेको 30 भयो, लेफ्ट भनेको 14औं स्थानमा छ, 14औं स्थानमा छ। ल हेर्नुहोस्, अब टोटल बराबर left plus right minus 1, राइट बराबर वाट छ। टोटल भनेको 30, लेफ्ट भनेको 14, राइट भनेको what minus 1, right भनेको राइट माइनस 1। 30 बराबर 13 प्लस are, are भनेको 30 माइनस 13, आर भनेको 17। कति रहेछ? 18 र 17, 18 17, ए आन्सर। क्लियर छ? केही छ नबुझेको भन्नु त, केही छ नबुझेको? मजाले बुझिया छ है। टाइप 4 हो कि 3 हो? 4 हो। टाइप 4 गरौँ न। ल ल ल, ओके छ, ओके छ। ल है त, बुझिया छ भन्नुभएको छ, सबै साथीले बुझिया छ भन्नुभएको छ, ठिक छ। ल ओके, अब अर्को क्वेसन लेख्नुहोस् त, अर्को क्वेसन लेख्नुहोस् है। टाइप 5मा, टाइप 5मा लेख्नु होला, टाइप 5मा लेख्नु होला है। टाइप 5मा 40 जना केटाहरूको एक पङ्क्तिमा, 40 जना केटाहरूको एक पङ्क्तिमा लाइनमा भनेको है। रमेश अगाडिबाट, रमेश अगाडिबाट 18औं, रमेश अगाडिबाट 18औं स्थानमा है, रमेश अगाडिबाट 18औं स्थानमा तथा दिनेश पछाडिबाट 16औं स्थानमा छन्। पछाडिबाट 16औं स्थानमा छन् भने रमेश र दिनेशको बिचमा कतिजना केटा छन्? रमेश र दिनेशको बिचमा कतिजना केटा छन्? ल कमेन्ट गर्नुहोस्। 4 5 6 7। ल लेख्नु त, ल लेख्नुहोस्। 4 5 6 7। ल लेख्नुहोस्। 40 जना केटाको एउटा पङ्क्तिमा रमेश अगाडिबाट 18औं स्थानमा छ, दिनेश पछाडिबाट 16औं स्थानमा छ भने रमेश र दिनेशको बिचमा कतिजना केटा छन्? इम्पोर्टेन्ट प्याटर्न हो। ल गर्नुहोस्, ल गर्नुहोस्, सबै साथीहरूले, सबै साथीहरूले गर्नुहोस्, सबै साथीहरूले गर्नुहोस् है साथी हो। 5 भन्नुहुन्छ, 6 जना, 7 जना, 3 जना त अप्सनमै छैन। कसरी आउँछ 3? अप्सनमै छैन 3 जना।
6 जना। हेर्नुहोस् है, अब यहाँ यो ओभरल्यापिङ हुने अवस्था र ओभरल्यापिङ नहुने अवस्था भन्ने बुझ्नुपर्छ। यहाँ हेर्नु त, यता हेर्नुहोस् है, यो ओभरल्यापिङ हुने अवस्था हो कि नहुने हो भन्ने कुरा जान्नुपर्छ पहिला। ओभरल्यापिङ हुने या नहुने अवस्था यो के हो? यो ओभरल्यापिङ भनेको भन्दा हेर्नुहोस् है, जम्मा जम्मै 40 जना छन्, टोटल भनेको 40 छ। रमेश अगाडिबाट 18औं छ, रमेश चाहिँ अगाडिबाट 18औं छ है त। अनि दिनेश चाहिँ पछाडिबाट, यो अगाडिबाट, दिनेश चाहिँ पछाडिबाट 16औं छ। यो दुईटा जोड्ने, 18 र 16 जोड्दा 34 भयो, 40 भन्दा कमै भयो, 40 भन्दा कम भयो, ओभरल्यापिङ हुने अवस्था भएन। बुझ्नुभयो? 40 भन्दा धेरै भयो भने खप्टिन्छ, तर 40 भन्दा कम भएपछि, टोटलभन्दा कम भएपछि ओभरल्यापिङ हुने व्यवस्था भएन। अब हामीले के बुझ्ने हो? अब हामी चित्र बनाउँछौँ। हेर्नुहोस्, 40 जना केटाको पङ्क्ति छ, यहाँ 40 जना केटाको पङ्क्ति छ, यो 40 जनाका केटाहरूको पङ्क्ति हो। रमेश चाहिँ अगाडिबाट 18औँमा है, रमेश अगाडिबाट 18औँमा, अगाडि भनेको हामीले यो भन्छौँ क्या, अगाडि भनेको यताबाट बनाउँछौँ, ठिक छ। यो रमेश अगाडिबाट 18औँमा छ, ठिक छ। दिनेश पछाडिबाट 16औँमा छ। रमेश र दिनेशको बिचमा कतिजना छन् भनेको छ। अब यहाँ यस्तो भयो, दिनेश भयो, यहाँ बिचमा कति छन् हामीलाई थाहा भएन। यो पछाडिबाट यो कति भन्दा 16औँ, 16 छ अरे पछाडिबाट। हामीले मानौँ यहाँ यक्सजना छन्, ल यहाँ यक्सजना छन्। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, यसबाट टोटल के हुन्छ? टोटल भनेको यो 18, यहाँसम्म आउँदा 18 जना, 18 जना, यहाँ यक्सजना, यहाँ 16 जना। टोटल भनेको त 40 हो। 18 16 34 प्लस एक्स, 34 प्लस एक्स, एक्स भनेको 40 माइनस 34, एक्स भनेको कति? 6। कति रहेछ? 6 जना रहेछन्। बुझ्नुभयो? ल लेख्नुहोस्, ल लेख्नुहोस्, केही छ? क्लियर छ? डिफ्रेन्ट नेम भएको यस्तो है, डिफ्रेन्ट नेम भएको पनि यस्तो गर्ने। ल अब अझ एउटा क्वेसन गर्नुहोस् यस्तै, अझ एउटा क्वेसन गर्नुहोस्। 70 जना केटीको लाइनमा सीता अगाडिबाट 35औं स्थानमा र गीता पछाडिबाट 25औं स्थानमा छन् भने सीता र गीताको बिचमा कतिजना केटी छन्? ल भन्नुहोस् कतिजना छन्? ए नम्बरमा 8 जना, 9 जना, 10 जना, 11 जना। लेख्नुहोस्, लेख्नुहोस् साथी हो, लेख्नुहोस्। हो, 10 जना भन्नुभएको छ, ठिक लेख्नुभयो।
ठिक लेख्नु भएको छ धेरै साथीहरूले, धेरै साथीहरूले ठिक गर्नुभएको छ। सी भन्नुभएको छ, सी भन्नुभएको छ, 10 भन्नुभएको छ, 10 भन्नुभएको छ, धेरै साथीहरूले ठिक गर्नुभएको छ। ल अब कसरी भयो, अब कसरी भयो हेर्नुहोस्। यी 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 यहाँ हेर्ने पहिला यो ओभरल्यापिङ हो कि होइन भन्ने थाहा पाउने। पहिलोचोटि पहिलो के हेर्ने, पहिलो ओभरल्यापिङ हो होइन थाहा पाउने। हेर्नुहोस् है कसरी थाहा पाउने त भन्दा यदि दुईवटा जोड्दा पनि टोटल नै धेरै हुन्छ भने, धेरै भएमा ओभरल्यापिङ होइन, त्यस्तोमा डाइरेक्ट घटाइदिए हुन्छ। अब चित्र केही बनाउनु पर्दैन। हेर्नुहोस् है, 70 छ, दुईटा जोड्ने, 35 अनि 25। ल हेर्नुहोस् है, 35 अनि 25 केही गर्न परेन। अब यस्तो ओभरल्यापिङ होइन भने ओभरल्यापिङ होइन, देयरफोर ओभरल्यापिङ नभएपछि के हुन्छ, 70 माइनस दुईटा जोडिदिने, 35 र 25 जोड्ने, 70 माइनस 60 भन्दा 10 आयो, 10 आयो। यसरी होइन सर मैले त अर्करी गर्छु भन्ने भए यस्तो गर्ने, यस्तो गर्ने। यहाँ एक्स मानिदिने। अब कति छ यहाँ, 70 जना केटीको सीता अगाडिबाट 35 छ, गीता पछाडिबाट 25 छ, अगाडिबाट 35 अनि 25, 35 प्लस एक्स प्लस 25 बराबर टोटल 70। ए यो दुईटा जोड्दा 60 प्लस एक्स बराबर 70, एक्स भनेको 70 माइनस 60। यो गर्नभन्दा डाइरेक्ट यही गर्दै भयो, यो गर्नभन्दा डाइरेक्ट यही गर्दै भयो। क्लियर छ भन्नु त? क्लियर छ। ल ल, ओके ओके ओके, ठिक छ नि साथी हो, बुझ्दै हुनुहुन्छ नि? बेसिक कुराबाट बुझ्ने हो है, बेसिक कुराबाट। हामी बेसिक कुरामै छौँ है त। बेसिकबाट अलिकति माथि आयौँ, अलिकति माथि आयौँ, अब हामी अलिकति माथि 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 हुँदै जान्छौँ। ल ल ठिक छ, ल ठिक छ, बुझ्नु भएको छ सबै साथीहरू, बुझ्नु भएको छ। ल ल ओके साथीहरू, आजलाई हामी यति गर्छौँ। यिनी क्वेसनहरूलाई प्र्याक्टिस गर्नुहोला, हेर्नुहोला, बाँकी रहेका कुराहरू फेरि भोलि गन्थन मन्थन गरौँला, फेरि भोलि बिहान पनि भेट्नु होला है। ल thank you साथीहरू, जय होस्। यदि कोही साथीहरूको कमेन्ट पढ्न बिर्सेको भए क्षमा प्रार्थी छु, माफी दिनु होला है त। Thank you.